Subba Digital, enjoy with us.
This program is brought to you by Education Partner.
कहाँ पढ्न जान चाहनुहुन्छ तपाईँ, त्यसको लागि केआइसी बन्न सक्छ वान स्टप सल्युसन। आउने होइन त केआइसी।
Movie Partner.
लोभी छस् त, लालच छ त भित्र।
Shit happens and that's life. I'm sorry.
के सरी के? तँलाई चाहिएको चाहिँ के हो?
झुट बोलेर चाहिँ पाउँछस् मलाई।
This program is marketed by
छोरी भई जन्म लिनु मेरो दोष होइन, परै घर जे गरे नि मैले जस पाइन। मनको पीडा पोखाउ भने सुनिदिने कोही छैन। आमा सम्झी आँसु झर्छ कहिले रोकिँदैन। जे गरे नि जसो गरे नि जसै दिनन् मेरी छुच्ची सासु। जे गरे नि जसो गरे नि जसै दिनन् मेरी छुच्ची सासु। मेरी छुच्ची सासु। छुच्ची सासु।
न जग्गा किन्न सकिन्छ, न कुनै अरू काम पाइन्छ। यहाँ त रोजगारीको कुनै बाटो पनि छैन। अनि विदेश नगएर के गर्नु भन् त?
हुन्छ दिदी।
पूजा, आजदेखि तेरा दुःखका दिनहरू सुरु भयो।
अब त हामीले त्यो पूजालाई जति सक्दो दुःख दिनुपर्छ। त्यसलाई त सुख र खुसीले बाँच्न दिने नै होइन।
म सधैँ तयार हुनेछु, तर त्यो मीनाक्षीसँग मेरो कुनै पनि बोलचाल छैन।
यति ऋण मात्रै तिर्न पाए पनि म मेरो बुढालाई यहीँ बोलाउँथे, तर सुरुमा त ऋण तिर्नु पर्यो।
अहिलेको जमानामा पढाइभन्दा ठुलो केही पनि हुँदैन, नपढेको मान्छे त अन्ध जस्तै हुन्छ भनेर उनीहरूलाई बल्ल बल्ल सम्झाएर बुझाएर स्कुलमा गएर भर्ना गरिदिएर बल्ल स्कुल पठाउन थालेको।
त्यही आमाकी छोरी न हो यो, आमाभन्दा चौगुना के रहेछ।
कसैले पनि हामीलाई यो काम गर त्यो काम गर भनेर भन्नु परेको छैन, तर पनि दिदी सौतिनी आमा अगाडि हुनु बित्तिकै म निलो कालो हुन्छु।
बहिनी, मैले त झन् तँ डराउँछस् भनेर नभनेको मात्रै हो। मलाई पनि सौतिनी मम्मी देख्ने बित्तिकै त्यस्तै हुन्छ।
लाज नभएकाहरू तिमीहरू म गएदेखि एक साग र आलु केलाएर बसेको कि अरू काम पनि गरेका छौ?
जबसम्म उहाँले मलाई फोन गर्नुहुन्न तबसम्म मलाई तनाव भइरहन्छ। हिजोसम्म सँगै हुनुहुन्थ्यो, दुःख सुखको कुरा गरेर बसेका थियौँ, तर आज त म एक्लै छु।
पेटमा बच्चा हुर्किरहेको बेला 3-4 महिना नभइन्जेलसम्म छोरा हो कि छोरी हो भन्ने कुरा कसैले पनि थाहा पाउँदैन। जब हामीलाई थाहा हुन्छ उनीहरूभित्र सास पसिसकेको हुन्छ, अनि हामीले त्यसलाई फाल्नु भनेको अपराध गरे सरह हो।
यो कलियुग हो, पाप धर्मको त कुरा गर्दै नगर।
मैले तिमीलाई साथीको नम्बरबाट फोन गरेको।
पैसाको पछि मात्रै नलाग्नु होला, बेलामा खानु, राम्रोसँग बस्नु है।
देखिस् त, तँलाई तिनीहरूको राम्रोसँग चियो चर्चो गर भनेको अहिले काम लाग्यो लागेन?
होइन, तँलाई किन चाहियो घिरौला बिउ?
खोइ आज ममतालाई के भयो?
ला बहिनी, कहीँ पनि छैन त।
कहाँ गयो त हाम्रो कपडा?
हिम्मत, यति ठुलो गल्ती गर्ने तेरो हिम्मत कसरी भयो?
आमा, मैले त्यस्तो के नै गल्ती गरेको छु र?
अन्त के गल्ती गरेको छु भनेर च्याठिन्छस्? तैँले आज यति ठुलो गल्ती गरेको थिइस् जुन गल्तीको माफी छैन। तँलाई त म नमरी छोड्दिनँ, तँलाई त नमरी छोड्दिनँ। आज कति हेपेको।
आमा, तपाईँले मलाई माफी नै दिन नसक्ने, मैले त्यस्तो के गल्ती गरेको छु?
ए, अझै के गल्ती गरेकी छु? तैँले के गल्ती गरिस् सुन राम्रोसँग। त्यो मीनाक्षी अलक्षिणी हो, त्यसको जात पनि सानो छ। त्यो हाम्रो घरमा भित्रिएदेखि घरमा भाँड भैलो बाहेक केही भएकै छैन। हो, तैँले यही कुरा राम्रोसँग विचार गरिनस्। अर्को कुरो, तेरो बुढो बाहिर गइसकेपछि त्यसलाई घरमा ल्याउने, सँगै सुताउने, खुवाउने पिलाउने गर्न थालिस्, जुन कुरा हाम्रो कुलपितृलाई मन परेन। ध्यान दिएर सुन, अबदेखि त्यो केटीलाई हाम्रो घरमा ल्याउने, बोलाउने, सँगै सुताउने खुवाउने गरिस् भने यो घरमा तेरो लागि म जतिको नराम्रो मान्छे कोही पनि हुँदैन, बुझेस्?
आमा, हामी एउटै घरमा छौँ। ऊ पनि बुहारी हो, म पनि बुहारी हो। हाम्रो हैसियत एउटै हो, हाम्रो अधिकार पनि एउटै हो। अनि मैले कसरी मेरो छेउमा नआऊ, मलाई नछौ भन्न मिल्छ र आमा?
त्यही त, सिधै भन्न, त्योसँग तेरो साँठगाँठ छ भनेर। अरूसँग म मिल्न सक्दिनँ। भोलि म बिरामी भएर ढलेँ भने मलाई पानी तताएर दिने मान्छे चाहिन्छ, मुख बोलो साथी चाहिन्छ। त्यही मेरो साथी हो, यो घरमा अरू कोही पनि छैन भनेर भन्न। हेर, मैले भनेको मान, त्यसको सँग छोडिदे। यदि होइन त्यहीसँग मिलेर बस्छु भने पनि बस, मलाई केही समस्या छैन। तर समस्या तँलाई सुरु हुन्छ, किनकि तँ बुहारी, म सासू भएको नाताले तँलाई दिने साथ तैँले यति पनि पाउने छैनस् र तेरा दुःखका दिन यति धेरै सुरु हुनेछन् नि, गनेर सक्ने छैनस्। यो कुरा चाहिँ बुझिराख।
दिदी, मैले आमाको सबै कुरा सुने, मलाई एकदमै नराम्रो लाग्यो। ठिक छ, यदि तपाईँ मसँग बोल्दाखेरि आमाले तपाईँसँग नराम्रो व्यवहार गर्नुहुन्छ भने तपाईँ मसँग नबोल्नुहोस्।
चुप लाग मीनाक्षी, यो विषयमा पछि कुरा गरौँला। अहिले तिमी भित्र गएर बस। जाऊ भनेको।
कहाँ चाहिँ पुग्यो होला त बहिनी? कहीँ पनि छैन। अब स्कुलै जान नपाइने भयो।
ओए केटी हो, के भयो तिमीहरूलाई? किन स्कुल नगएको अहिलेसम्म?
हेर्नु न मम्मी, हाम्रो त ड्रेस नै हरायो।
कहाँ राखेको थियो र हराउनलाई?
यहीँ राखेको थियो, राखेको ठाउँमै छैन।
राखेको ठाउँमा लुगा हुँदैन? राखेको ठाउँमा हुँदैन? कहाँ गयो त लुगा? कहाँ गयो? ओए खुट्टा पलाएर गयो? खुट्टा पलाएर गयो? तिमीहरूको लुगा मैले राखिदिनु पर्ने, सबै हेरचाह मैले गरिदिनु पर्ने। तिमीहरूको म यो घरको नोकरानी हो? एउटा लुगा राख्न नसक्ने मान्छेले किन पढ्नु पर्यो? किन स्कुल जानु पर्यो? जानु पर्दैन, सुनिस्? स्कुल जानु पर्दैन तिमीहरू। यहीँ
ममता, ममता के गरेको यस्तो? छोड, के गरेको यस्तो?
के गर्नु नि? तिमीले तरुनी भएका छोरीहरूले स्कुलको ड्रेस राख्न सकेनन् अरे। अब अहिले स्कुल हिँड्ने बेलामा लुगा छैन भनेर भाँड भैलो गरेर बसेका छन्।
हे तेरिका छोरी हो, अनि तिमीहरूले ड्रेस कहाँ राख्यौ त?
बाबा, हामीले ड्रेस फुकालेर यहीँ नै राखेको, बिहानसम्म पनि थियो, अहिले छैन।
यहीँ राखेको भए अनि कहाँ गयो त?
खोइ कहाँ गयो कहाँ गयो?
तिमीहरूको ड्रेस मैले लाएर हिँडौँ भने मलाई ठिक हुँदैन क्यारे? आफ्नो कपी कलम लुगा ठेगानमा राख्न नसक्नेले पढ्न पनि जानु पर्दैन। जाने होइन अब पढ्न सर्न भनिदिएको छु मैले।
अब के गर्छौ त छोरी हो?
अब के गर्नु र बाबा, स्कुलको ड्रेस नलाई त स्कुलमा छिर्नै मिल्दैन।
कता पर्यो त ड्रेस? यतै छ कि? खोज न। खै कता पर्यो त? खोइ कतै पनि भेटिएन त। अस्ति भर्खर नयाँ सिलाएको ड्रेस कहाँ चाहिँ पुग्यो होला त? फेरि नयाँ सिलाउनलाई पैसा पनि छैन अहिले। तिमीहरूले जतन गरेर पनि राख्दैनौ। भयो नरौ, केही व्यवस्था गरौँला।
छ। पक्कै पनि हाम्रो कपडा सौतिनी मम्मीसँगै छ, किनकि उहाँलाई हामी स्कुल गएको मनै परेको छैन, त्यही भएर हाम्रो ड्रेस लुकाइदिएको हुनसक्छ।
हामीले जताततै खोजिसक्यौँ, लुकाए पनि यही घरभित्रै लुकाउनु पर्ने हो, कहीँ पनि छैन।
अझै पनि खोजौँ न, नभेटी पो हाल्छ कि हिँड त।
अस्मिता, लौ न, कस्तो जाडो जाडो लाग्यो भने एक कप मिठो चिया बनाएर लिन खाउँ जा।
आमा, मैले त तपाईँलाई भन्छु भन्छु भन्दै थिएँ, कस्तो बिर्सेछु। घरमा त चिनी चियापत्ती केही पनि छैन।
के रे, चिनी चियापत्ती केही पनि छैन रे? हे तेरि तँ पनि पहिले भन्नु पर्दैन त। ल जा, पानी बसाल्दै गयो, म ल्याइहाल्छु।
ए हुन्छ, छिटो आउनु है।
ल चिनी र चियापत्ती आयो।
आमा, कति छिटो लिएर आउनुभएछ त?
अस्ति नै ल्याएर राखिरहेको रहेछु, बिर्सेछु। अनि किन्न जाउँ भन्दा त झलक्क सम्झेँ अनि ल्याएँ। ल पकाइछ। आगो बाहिरै आयो, भाँडा कालो हुन्छ, अलि सानो गर न।
सानै छ, म माझिहाल्छु नि।
ममता, तिमीले घिरौलाको बिउ खोजेर लिएर आऊ भनेको थियो, मैले लिएर आएँ। भित्र छोरीहरू स्कुलको लुगा हरायो भनेर पुरै रुवाबासी चलिरहेछ, म त उतै भुल्लेछु। घिरौलाको बिउ ल लगेर रोप।
मैले खाल्डो खनेर राखिदिएको छु, जाउँ न गएर रोप। जहाँ जहाँ खाल्डो छ त्यहीँ त्यहीँ रोप है,
ल ल।
जाऊ।
हामीलाई स्कुल जान ढिलो भइसक्यो, अहिलेसम्म कपडा भेटिएन दिदी।
अब के गर्नु त सुबिना, हामीले खोज्न पनि खोजेकै हो। अब यतिखेर ड्रेस भेटिए पनि हामीलाई स्कुल जान ढिलो भइसक्यो। यतिखेर स्कुल गयो भने त सरले पनि हामीलाई नै कराउनुहुन्छ।
ओए, तिमीहरूलाई कसले खोताल भन्यो? कसले खोताल भन्यो? हँ? कसले खोताल भन्यो तिमीहरूलाई? मेरो रुममा आएर तिमीहरूले किन खोतालेको? हँ? कसले खोताल भन्यो? हँ? कसले खोताल भन्यो? के गरे यिनीहरूले? के गरे?
यहाँ चाहिँ कसले ल्याएर राख्छ? कसले ल्याएर राख्छ? तैँले ल्याएर राखेकी थिइस्?
होइन, हामीले त हाम्रै कोठामा राखेका थियौँ।
अनि आफ्नो कोठामा राखेकी थिइस् भने आफ्नो कोठामा खोज्न, यहाँ मेरो कोठामा किन चोर्न आइस्? यहाँ मैले के के राखेकी छु भनेर तिमीहरू चोर्न आएका हौ? हँ? तिमीहरूलाई चोर्नेहरू होइन, कस्तो डर भर नभएका हो तिमीहरू? यहाँ आएर हेर्नुभन्दा अगाडि एकचोटि मलाई सोध्नुपर्छ पर्दैन? हँ? हाम्रो कपडा हराएको छ मम्मी, तपाईँको दराजमा परेको छ कि हामी एकचोटि हेर्छौँ भनेर मलाई सोध्नुपर्छ पर्दैन? हँ? त्यसै नसोधिकन लामो हात गरेर खोज्ने? तिमीहरूको हात त मैले पक्का गर्छु। चोर्नेहरू, तिमीहरूलाई कामचोरहरू, जाऊ अब खुरु खुरु गएर काम गर्ने। तिमीहरू जस्तो एउटा लुगा पनि सम्हाल्न नसक्ने मान्छे नि स्कुल जानु पर्दैन, पढ्न जानु पर्दैन, जाऊ छिटो। छिनाहरू।
होइन, हेप्न पनि कतिसम्म हेप्न सकेको हँ? अर्काको भान्सामा आएर अरूले राखेको सामान सबै लत्थालिङ्गा बनाएर फालिदिएको छ। यो सबै के को रिस हो? बरु मान्छेको रिस मान्छेलाई नै पोख्नु नि, यो सरसामानलाई किन पोख्नु हँ? यो सरसामानले के नै बिगारेको थियो र? होइन, सहन पनि कतिसम्म सहनु हँ? जसले यस्तो गरिदिएको छ नि त्यसको हात त ठनक्कै भाँचिनु नि। ल हेर त, हिजो मात्रै चिनी र चियापत्ती ल्याएर राखेको थिएँ, दुइटै छैन। यसरी लामो हात गरेर चोर्नी त भोक भोकै मर्नु नि बरु।
आमा, उतापट्टि त चिनी र चियापत्ती हरायो भन्दैछन् त।
त्यही त, तैँले चोरेर ल्याएकी होस्।
कहाँ मैले चोर्नु? छैन चोरेको।
अनि किन कराएर त? चुप लागेर चिया खा।
काम गरेर खानको दुःखले चोरेर खान्छन्, हामी त आफ्नो पाखुरा बजारेर काम गरेर खान्छौँ। जो चाहिँ बसी बसी खानुपर्ने उसलाई चाहिँ मिठो मिठो चाहिने, काहीँ नभएका लोभी चोर्नीहरू मर्नु नि यस्ता त।
के रे के रे के रे के रे, कसलाई चोर जस्तो लागेको? तेरो के सामान चोर्यो हामीले?
मैले तपाईँले भनेको होइन आमा, जसले यो सामान चोरेको हो नि उसैले भनेको। तपाईँ यहाँ किन आउनुभएको?
अनि हामीले सुन्ने गरी किन भन्ने त? अझ थुतुन चलाउँछस्, तँलाई त तँले मर्ने त म अझ थुतुन चलाउँछस् त? अझ चलाउँछस् थुतुनमा? बढी बोल्छस्?
हान्नु आमा हान्नु।
होइन, के भइरहेछ आमा यहाँ?
सोच तेरो दिदी भनौँ त्यसलाई।
के हुनु नि मीनाक्षी, यहाँ मेरो भान्साको सबै सामान हरायो। यो चोर्नीको त हात भाँचिहालोस्, खानै नपाएर मरोस् भनेर सरापेको। आमाले मलाई एक्कासी आएर भुत्ल्याउनु भयो।
ए पूजा दिदी, यो सब आमाले चोर्नु भएको होइन के? तपाईँले किन आमालाई त्यत्तिकै चोर दोष लाउनु भएको? यो सब कसले चोरेको हो भन्ने कुरा मलाई थाहा छ।
अनि मीनाक्षी, कसले चोरेको भन त?
खै दिदी, अघि म बाहिर बस्दाखेरि फोहोर लुगा लगाएको हेर्दै खाते खाते जस्तो मान्छे भित्र पस्न लागेको जस्तो मैले देखेको थिएँ, त्यसैले चोर्यो होला, छोडिदिनुहोस्।
देखेको रहेछ तेरो साखै बहिनीले, सायद त्यो मान्छे पनि तैँले लगायो होला हामीलाई दोष लाउनुको लागि। अहिले सबैको अगाडि साँचिलो पल्टिन्छ होइन भएको होला छिन जाउँ छिनाहरू।
हिँड्नु आमा।
यो अलिकति बिउ रह्यो, यतातिर पनि लगाइदिनु पर्यो। मैले त स्कुलको लुगाहरू पो भेटेँ, यो त पक्कै पनि छोरीहरूको हुनुपर्छ। ममताले यहाँ ल्याएर पुरेको होला। यो ममताले मलाई यहाँ घिरौँला रोप्नु पर्यो, तिमी घिरौँलाको बिउ लिएर आऊ भनेर मलाई यहाँबाट पठायो। आखिर यही हरकत गर्न रहेछ होइन? सहन पनि कति सहनु, म त्यसलाई त्यत्तिकै छोड्नेवाला छैन।
हो, मैले दोर्जेलाई घेरौँला रोप्न त पठाएँ, दोर्जेले फेरि त्यहाँ खन्दा खन्दै लुगा भेट्यो भने त बर्बादै हुन्छ। ओहो दोर्जे सक्यो?
रोप्दैछु,
खैलो तिमी गर्दैनौ यो काम, बरु घरमा जाऊ। तिम्रो छोरीहरू लुगा हरायो भनेर उहाँ घरमा रुवाबासी मचाइरहेछन्।
आधीभन्दा बढी मैले रोपिसकेँ, अब तिमी मैले गर्दैन भन्छौ।
जाऊ न खुरुक्क तिमी, तिम्रो छोरीहरूकोमा लुगा नभेटेर रोइरहेका छन्, लुगा खोज्न सघाउ जाऊ के। मलाई त कस्तो डर लागिरहेको थियो, धन्न दोर्जेले देखेनछ। रोप्दा रोप्दै बिउ धेरै भएर दोर्जेले त्यता पनि खनेर देखेको भए त म बर्बादै हुने रहेछु।
मीनाक्षी, अघि तिमीले त्यहाँ भनेको कुरा चोर आएर चोरेको हो भन्यौ, के त्यो भान्सामा पसेको तिमीले देखेको हो?
मैले देखेको त होइन दिदी, तर त्यहाँ झगडा ठुलो हुन्छ भनेर भनेको मात्रै हो। अब जे भए पनि हामीले सासूलाई पिट्न मिल्दैन, गाली गरे पनि उनले, पिटे पनि उनले। अनि किन चाहिँ मैले उनको पिटाइ खानु भनेर झगडा साम्य होस् भनेर भनेकी मात्रै हो, चोरेको त देखेको होइन दिदी।
अनि किन त्यस्तो भनेको त मीनाक्षी? किन झुटो बोलेको?
मैले त तपाईँकै लागि भनेकी हो दिदी, तपाईँ एकदमै सोझी हुनुहुन्छ, तपाईँलाई त्यसरी पिटेको देख्नै सकिनँ, अनि त्यही भएर मैले भनेकी हुँ। भगवान्, मलाई यसमा चाहिँ पाप नलागोस्, मैले झुटो बोलेकै हो।
भेट्यो त छोरी हो लुगा?
भेटिएन बाबा। अब भन्न त के भन्नु, हामीलाई त मम्मीले नै कतै फालिदिनु भयो जस्तो लाग्छ। हामीले खोज्दा खोज्दै मम्मीको कोठामा गएका थियौँ। मम्मीले मेरो सामान किन चलाइस् भनेर हामीलाई मर्ने गरी पिट्नु भयो। हेर्नु त, हाम्रो हातभरि पिटेर घाउै घाउ बनाइदिनु भयो।
अनि तिमीहरूले किन मम्मीको सामान चलाइदिएको त? त्यसको सामान नचलाइदिएको भए भइहाल्थ्यो नि। अनि तिमीहरूलाई त मम्मी कस्ती छे भन्ने कुरा थाहा छँदैछ, त्यस्ती छे भन्ने कुरा थाहा पाउँदा पाउँदै किन सामान चलाइदिनु? अबदेखि तिमीहरू दुईजना त्यसको कोठामा जाँदै नजाऊ।
बाबा, अब त अति भयो, हामी यहाँ बस्दैनौँ, हामी मामाको घर नै जान्छौँ।
होइन, तिमीहरू त्यस्तो कुरा नगर, चुप्प लाएर घरमै बस। मामा घर जाने कुरा त गर्दै नगर। तिमीहरूको स्कुल जाने लुगा हराएकै हो भने आज यही लुगा लाएर स्कुल जाऊ, केही पनि हुन्न।
होइन बाबा, ड्रेस नलाई त सरले हामीलाई स्कुलमा छिर्नै दिनुहुन्न।
सरले तिमीहरूलाई छिर्न दिनुहुन्न भने म आफै पुऱ्याउन जान्छु।
होइन बाबा, तपाईँ जानु पर्दैन, बरु हामी आफै जान्छौँ।
ए छोरी, के भयो तिमीहरूलाई? रुँदै रुँदै हिँडेको छौ त।
केही भएको छैन बुवा, त्यत्तिकै।
अनि खोइ त स्कुलको ड्रेस
स्कुल ड्रेस त घरमा खोज्दा खोज्दै भेटिएन।
कहाँ राखेका थियौ त? घरमै राखेको कुरो नि भेटेनौ।
खै
तिमीहरू रोएका पनि छौ, हातमा घाउ पनि छ, स्कुलको ड्रेस पनि लाएको छैनौ, अनुहार पनि तिमीहरूको निराश देख्छु। के भयो तिमीहरूलाई भन त?
केही भएको छैन, फेरि मम्मीले थाहा पाउनु भयो भने मार्नुहुन्छ।
केही पनि भन्दिनँ म। तिमीहरूलाई के भएको हो मलाई भन न।
खै बुवा, हामीले कपडा राखेको ठाउँमै कपडा भेटेनौँ। अनि मम्मीको कोठामा गएर हेरेको, मम्मीले त मेरो कोठामा किन आयो, मेरो सामान चोर्न आयो कि क्या हो भनेर पिट्नुभयो।
अनि तिमीहरूको कपडा कसरी हरायो त? तिमीहरूले राखेकै ठाउँमा हरायो?
हो बुवा, हामीले राखेको ठाउँमै थिएन। ल बुवा, अहिले हामीलाई एकदम ढिलो भइसक्यो, क्लास पनि छुट्न लागिसक्यो, अहिले हामी जान्छौँ है बुवा।
ल ल, यी दुईटी फुच्चीले मलाई केही नभने पनि यिनीहरूको अनुहार हेर्दै मैले सबै कुरो थाहा पाइसकेँ। यिनीहरूलाई घरमा सौतिनी आमाले नराम्रो व्यवहार गरेकी छ। बिचरा साह्रै दुःख पाए यिनीहरूले। यिनीहरूले केही भनेका छैनन्। यस्ता बच्चालाई दुःख दिनु भने त नराम्रै हो, त्यसलाई त धेरै पाप लाग्छ।
दोर्जे, अनि खोइ त छोरीहरू
रोको रोइ गरे, मैले त स्कुल पठाइदिएँ।
कस्तो होला? अनि स्कुलको ड्रेसै नलाई स्कुल पठाइदिएको होइन? तिम्रो छोरीहरू के भएको हँ? यत्रो बडा भएर अहिलेसम्म आफ्नो सामानको जतन गर्न सक्दैनन्?
छोडिदेऊ, अब नकराउ। अनि घिरौलाको बिउ लगाइसक्यौ त?
अँ, लगाइसकेँ। अनि सुन न, मैले भनेको मान्छौ भने नि तिम्रो छोरीहरूलाई स्कुल पढ्न नपठाऊ।
त्यस्तो के भनेको ममता तिमीले? भोलि गाउँलेहरूले नराम्रो सोध्छन्, नराम्रो भन्छन्।
के को नराम्रो भन्ने हो र गाउँलेहरूले? तिनीहरूलाई सम्झाउने जिम्मा मेरो भयो। मैले अस्ति नै दुई चारजना गाउँलेहरू भेला भएको ठाउँमा यिनीहरू त स्कुल जान मान्दैनन्, मैले नै यिनीहरूलाई जबरजस्ती स्कुल पठाउने हो, यदि मैले स्कुल पठाएन भने घरमा खुसी भएर बस्छन् भनेर तिनीहरूलाई भनिदिइसकेको छु। यदि यिनीहरूलाई स्कुल पठाएनौ भने यी गाउँलेहरूले उसको आमाले स्कुल जा भन्दा भन्दै पनि यिनीहरू आफै नगएका हुन् भनेर सबै गाउँतिर हल्ला फैलाइदिन्छन्। बरु एक दिन सबैजना गाउँलेहरू बोलाएर यिनीहरू स्कुलै जान मान्दैनन्, अब के गर्ने भनेर तिनीहरूलाई कुरा राखौँ न। यिनीहरूलाई हामीले नपढाएको होइन, स्कुल नपठाएको होइन, आफै जानी जानी नगएका त हुन् नि भनेर भनिदिउँला, तर यिनीहरूलाई स्कुल चाहिँ नपठाउँ है धुर्जे।
होइन, त्यस्तो नगरौँ। दिउँसो एकछिन एकछिन पढ्न गएको त हो नि। अब यिनीहरू घरमा बसेर पनि बिहान बेलुका मात्र काम गर्ने हो, दिउँसो खाली बस्ने हो। दिउँसो त यिनीहरूलाई स्कुल पठाउनै पर्छ ममता। तिमी त्यस्तो पढ्न नपठाउने भन्ने कुरा चाहिँ नगर।
तिमी त खालि जिद्दी मात्रै गर्छौ, मैले भनेको त यो घरमा केही पनि लाग्दैन। अनि तिमी म जे जे भन्छु नि त्यसको उल्टो गरिरहेको हुन्छौ। तिम्रो यो बानी बेहोरा नि मलाई एकदमै मन परिरहेको छैन।
अबै के हो यस्तो भद्रगोल? कसले गरे यो?
खै आमा, म त तपाईँसँगै आउँदैछु।
ए बाबा, अघि पूजाको भान्सा भद्रगोल, अहिले हाम्रो भान्सा भद्रगोल। होइन यो घरमा यस्तो गरिरहेको कसले? मलाई लाग्दैछ पक्का पनि ती दुईटीको काम हो यो। तिनीहरूलाई म त्यतिकै कहाँ छोड्छु र?
अत्था, होइन के गर्नुभएको के आमा? छोड्नु त, मैले फेरि के गल्ती गरेको छु र कसो कपालमा समाउनुहुन्छ?
तैँले के गल्ती गरेको? तैँले गरेको गल्ती घरमा गएर देखाउँछु। हिँड खुरुक्क, पलाएर हिँड्को। अझ के गल्ती गरेको? गल्ती होइन, के गर्न पनि अलिअलि हुन्छ नि, कति मात्रै हिँडेको। हिँड त्यहाँ। मैले के गल्ती गरेँ होइन? तेरो गल्ती देखाउ, देखाउ तेरो गल्ती। कसले गरे यो? कसले गरे यो सब?
आमा, मैले त्यो सबै गरेको होइन। हेर्नुहोस् आमा, हजुरले मलाई जे कसम खा भने पनि खान तयार छु, तर मैले यो गरेकै होइन।
तेरा कसम, तेरो भान्सामा कसले लथालिङ्गो पार्यो अनि मैले गरे भन्ठानेर तिमीहरू पनि मेरो भान्सा लथालिङ्गो पारेर भागेको होइन?
आमा, यो के गर्नुभएको तपाईँले? पूजा दिदीले यो सब गर्नुभएको होइन।
अनि कसले गरे त? के तैँले गरिस्?
चुप लाग्नुहोस् आमा। मैले आज तपाईँहरूलाई भनेको थिएँ नि, पूजा दिदीको भान्सामा एउटा मान्छे आएर सबै लथालिङ्ग पारिदियो भनेर। हो, त्यही मान्छे आएर तपाईँहरूको भान्सामा पनि लथालिङ्ग पारिदियो। हेर्नुहोस् आमा, तपाईँले पुलिस केस गर्ने हो भने पनि गरौँ, गाउँ समाज बटुल्ने हो भने पनि बटुलौँ, तर यो सब त्यही मान्छेले गरेको हो। अनि पूजा दिदीको भान्सा त्यस्तो हुँदाखेरि चाहिँ तपाईँलाई खुसी मिल्ने, आनन्द आउने, अनि आफ्नो भान्सा यस्तो हुँदाखेरि चाहिँ तपाईँलाई रिस उठ्ने अनि पूजा दिदीलाई दोष लाउने। हेर्नुहोस् आमा, तपाईँले हामीलाई जति अन्याय अत्याचार गर्नुहुन्छ नि, हामी त्यो सब सहेर बस्दैनौँ। त्यसैले आमा, यी सब कुरामा हामी कसैको पनि हात छैन, न पूजा दिदीको, न मेरो, न तपाईँको। यो सब काम त्यही मान्छेले गरेको हुनुपर्छ। पूजा दिदी।
हेर अस्मिते, यो मीनाक्षी निकै जान्ने हुँदैछ, कति न जान्ने भएर घरबार बिगार्न खोज्दैछ। भन्छन् नि धेरै उम्लेपछि पोखिन्छ भनेर, यसका पनि पोखिने दिन आउँदैछ।
आमा, मैले थाहा पाइसकेँ, तपाईँले गएर तिनीहरूको भान्सा बिगारिदिनु भएको थियो नि, हो त्यही रिसले गर्दाखेरि तिनीहरूले पनि हाम्रो भान्सामा आएर बिगारिदिएको हुनुपर्छ। अरू त पक्कै पनि कोही मान्छे आएकै होइनन्।
सुन अस्मिता, तँलाई सुटुक्क भन्दैछु, अघि तैँले आमा चिनी चियापत्ती छैन भनिस् नि, हो त्यो चिनी चियापत्ती मैले त्यहीँ गएर लिएर आएको हो। चिनी चियापत्ती लिएर आएँ, तिनीहरूको भान्साको सबै सामान मैले नै फालिदिएको हो। त्यही रिसले तिनीहरूले पनि यहाँ आएर हाम्रो भान्साको सामान सबै लथालिङ्ग पार्यो। अहिले त मेरो गल्ती भएर म केही बोलिनँ, चुप्पै लागेर बसेँ। तिनीहरूमाथि मैले जे जे गल्ती गरेको थिएँ तिनीहरूले पनि त्यही त्यही गल्ती गरेर मलाई फर्काइदिए। जे जति तिनीहरूको हिनामिना गरेँ नि मैले, तिनीहरूले पनि मेरो त्यति नै हिनामिना गरेर रिस पोखे। अर्को पटक मैले जानेकी छु।
के त्यही चोराएको होला त आमाको पनि भान्सा लथालिङ्ग बनाउने?
चुप लाग्नु न दिदी, आमाको भान्सा कोही चोराएर लथालिङ्ग पारेको होइन कि मैले पारेको हो।
मीनाक्षी, तिमीले यो के भनेको?
हाम्रो भान्सा आमाले नै बिगारिदिनु भएको, अनि मैले पनि आमाहरूको बिगारिदिएँ। कति सहेर बस्ने? तपाईँ पनि किन सहेर बस्नुहुन्छ दिदी? जस्तालाई त्यस्तै ढिरालाई निस्तै भनिन्छ नि। आफूलाई फुलले हान्नेलाई फुलले नै हान्ने हो, अनि जसले आफूलाई ढुङ्गाले हान्छ त्यसलाई पनि ढुङ्गाले नै हान्ने हो। आमाले नि बिगारिदिन्, मैले नि बिगारिदिएँ। भोलि गएर केही गरी पुलिस केस गरिन् भने पनि जो चोराएको थियो उसैले बिगारिदियो भनेर भनौला। तपाईँ ढुक्क भएर बस्नु क्या दिदी।
ए दोर्जे, दोर्जे, ए दोर्जे, दोर्जे।
ए टङ्कबा नमस्ते।
नमस्ते नमस्ते। तँ यहाँ आइज त, तँ यहाँ आइज,
हजुर के भयो टङ्कबा?
आइज न आइज। अनि दोर्जे, तेरा छोरीहरू त रुँदै रुँदै गइरहेको थियो त, मैले बाटामा भेटेँ। अनि तिनीहरूको त हातमा पनि घाउ भइरहेको थियो, अनि स्कुलको ड्रेस पनि लगाएको थिएन। कुरो चाहिँ के हो?
खोइ टङ्कबा, अब तपाईँलाई नभनेर कसलाई भन्नु त, मलाई त साह्रै गाह्रो भयो। यो सौतिनी आमाको जात कहिले पनि आफ्नो आमा जस्तो हुँदो रहन्छ। छोरीहरूलाई गाली गर्ने, कराउने, पिट्ने, अनेकौँ गर्ने। मलाई त साह्रै पिर परिसक्यो टङ्कबा।
अनि छोरीहरूको ड्रेस चाहिँ कहाँ गयो त?
ड्रेस त खोइ कता राख्या हो, अब राखेकै ठाउँमा छैन भनेर रुन्छन्। मलाई त केही थाहा छैन टङ्कबा।
सुन्न दोर्जे, मलाई चाहिँ एउटा कुरामा शङ्का लागिरहेछ। भन्दाखेरि तँ रिसाउँछस् कि रिसाउँदैनस्?
भन्नु न टङ्कबा, म किन रिसाउनु?
म त्यो खेतकै बाटो गरेर हिँडिरहेको थिएँ, तेरो बुढीले यसो केही लुकाएर ल्याएर खाल्डो खनिराखेको जस्तो लाग्यो। मैले पनि यसो केही लुकाएको हो कि जस्तो शङ्का गरेँ, तर तेरो बुढीले चाहिँ मलाई देखिन। अनि त्यसपछि तँ पनि त्यहीँ टुप्लुक्क आइपुगिस्।
हो र?
हो होइन, यताउति नि हेर्दैछ, के लुकाउला जस्तो नि गर्छ। के लुकाउला यसले? ए, त्यसको बुढो पनि त्यहाँ आइपुगेछ। त्यस्तो केही होइन होला, मैले किन नराम्रो सोध्नु। हेर, त्यसपछि म पनि घर आएँ, तँ पनि एकैछिनपछि त घिरौला बिउ माग्न आइपुगिस्। ममताले त्यहाँ केही गाडेकी पो हो कि?
मलाई पनि त्यस्तै लागेको छ टङ्कबा। म टुप्लुक्क पुग्न साथ आत्तिएर तिमी जाऊ जाऊ घिरौँलाको बिउ लिएर आऊ भनेर भनी घिरौँलाको बिउ लिन तपाईँकोतिर आएँ। हिँड्नुहोस् न टङ्कबा, एकचोटि हेरौँ न केही पो हो कि।
जान त जाने, तर यो कुरो चाहिँ कसैले पनि नभन्नु फेरि।
हुन्छ टङ्कबा।
ल हिँड।
कहाँनिर खनेको हो बा त्यसले?
यहाँतिर त त्यसले घिरौँलै रोप्या हो, तर पहिलो खन्या चाहिँ त्यसले यहाँतिर जस्तो लाग्छ दोर्जे।
त्यसो भए केहीले उदुनेर हेरौँ त टङ्कबा।
हेरौँ त हेरौँ।
पख्नुहोस्।
हेर दोर्जे, यो चाहिँ अति नै भयो। यो अरूमाथि शङ्का छैन, पक्कै पनि तेरै स्वास्नीको काम हुनुपर्छ। तेरा छोरीहरू पढेको तेरो स्वास्नीलाई साह्रै रिस उठ्याएर छ, त्यही भएर यो लुगा ल्याएर यहाँ गाडेको छु। अब यो कुरा घरमै मिलाउँछस् कि गाउँ समाज बोलाएर नाङ्गे झार बनाऊ त्यसलाई? त्यसको गल्ती हामीले देखिहाल्यौँ, अब मेरो आँखाले देखेको तेरो नि आँखाले देखिहालिस्। अब भन त्यसलाई के गर्ने?
टङ्कबा, म एकचोटि ममतालाई राम्रोसँग सम्झाउँछु, थप्पड हानेर सम्झाउँछु। त्यसले मेरो छोरीहरूलाई यति विधि गरेर रुवाउँछे भने त्यो घरबाट निक्लेर गए पनि जाओस्, मलाई केही मतलब छैन टङ्कबा। तर यति धेरै अन्याय र अत्याचार म सहन सक्दिनँ। अहिलेलाई सबुत प्रमाण तपाईँ हुनुहुन्छ, तपाईँ हिँड्नुहोस् मेरो घरमा।
छोरी भई जन्म लिनु मेरो दोष होइन, परै घर जे गरे नि मैले जस पाइन। मनको पीडा पोखाउ भने सुनिदिने कोही छैन, म सम्झी आँसु झर्छ कहिले रोकिँदैन। जे गरे नि जसो गरे नि जसै दिन मेरी छुच्ची सासु, जे गरे नि जसो गरे नि जसै दिन मेरी छुच्ची सासु, मेरी छुच्ची सासु, छुच्ची